गठबन्धन सरकार होसियार, दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार।
सबैजनालाई नमस्ते, सलाम, अभिवादन। म यति बेला काठमाडौँ माइतीघर मण्डलामा छु। युवाहरू यति बेला चाहिँ कालाबजारी अनि महँगी नियन्त्रणका विरुद्धमा र भ्रष्टाचारका विरुद्धमा यति बेला YCL Nepal, young communist league, YCL Nepal, त्यसै गरी युवा सङ्घ नेपाल, युवा सङ्गठन नेपाल र नेपाल समाजवादी युवा सङ्घ गरेर संयुक्त रूपमा समाजवादी युवा मोर्चाको संयुक्त विरोध ऱ्याली यति बेला चाहिँ माइतीघरबाट बानेश्वरतर्फ प्रस्थान गर्दैछ। महँगी नियन्त्रण गरेर भ्रष्टाचारीहरूलाई नियन्त्रण गर, भ्रष्टाचार नियन्त्रण गर, कालाबजारीहरू तुरुन्त नियन्त्रण गर भन्दै यति बेला चाहिँ सरकारका विरुद्धमा जसले चाहिँ अध्यादेश मार्फत अहिले चाहिँ विभिन्न कानुनहरू चाहिँ बनाउन खोजिरहेको छ र यी अध्यादेशका विरुद्धमा पनि यति बेला युवाहरू काठमाडौँबाट भव्य रूपमा जोसका साथ, ऊर्जाका साथ यति बेला यहाँ माइतीघर मण्डलाबाट ऱ्याली सुरु गरिराख्नु भएको छ। विरोध ऱ्याली प्रदर्शन गरिएको छ। सरकारले गरिरहेका गलत कदमका भण्डाफोर गर्नका लागि यति बेला यो विरोध स्वरूप युवाहरूले माइतीघर मण्डलाबाट यो विरोध ऱ्याली सुरु गरिएको हो।
तस्करहरू होसियार, सबै खाले तस्करहरू होसियार, गठबन्धन सरकार होसियार, गठबन्धन सरकार होसियार, दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार।
यति बेला चाहिँ वाइसिएल नेपाल, त्यसै गरी युवा सङ्घ नेपाल, त्यसै गरी युवा सङ्गठन नेपाल युवा विरोध प्रदर्शन गरिराख्नु भएको छ। भ्रष्टाचारी सरकारका गलत कदमका विरुद्धमा, भ्रष्टाचार माफिया दलालका विरुद्धमा यति बेला यो ऱ्याली भएको छ र यहाँ मैले भिडियो कैद गरिरहेको छु। यहाँ नारा पनि भनिएको छ। युवाहरू यति बेला माइतीघर मण्डलाबाट बानेश्वरतर्फ जाँदै हुनुहुन्छ भने चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू पनि तय गरेको छ। भ्रष्ट दलाल तस्कर माफियाहरूको सेटिङमा बनेको गठबन्धन सरकारका विरुद्धमा व्यापक विरोध स्वरूप महँगी नियन्त्रण, भ्रष्टाचारी र कालाबजारीका विरुद्ध युवाहरूले यति बेला ऱ्याली गर्नुभएको छ, विरोध गरिराख्नु भएको छ। वाइसिएल नेपाल, त्यसै गरी युवा सङ्घ नेपाल, त्यसै गरी युवा सङ्गठन नेपाल र नेपाल समाजवादी युवा सङ्गठनको ऱ्याली सुरु भइसकेको छ। भ्रष्टाचारी र कालाबजारी नियन्त्रणका विरुद्ध यति बेला युवाहरू काठमाडौँमा भव्य रूपमा, सशक्त रूपमा ऱ्याली प्रदर्शन गरिराख्नु भएको छ। भ्रष्टाचार, कालाबजारी र महँगी विरुद्ध वाइसिएल नेपाल, त्यसै गरी युवा सङ्गठन नेपाल, युवा सङ्घ नेपाल, समाजवादी युवा मोर्चाको टोली यति बेला चाहिँ माइतीघर मण्डलाबाट बानेश्वरतर्फ प्रस्थान गरिरहेको छ। यो ऱ्याली चाहिँ यति बेला माइतीघर मण्डलाबाट बानेश्वरतर्फ जाँदैछ। भव्य रूपमा युवाहरू चाहिँ नारा जुलुस सहित कालाबजारी र भ्रष्टाचारी नियन्त्रणका विरुद्ध यति बेला ऱ्याली गरिराख्नु भएको छ। यो भिडियो मैले कैद गरिरहेको छु। समाजवादी युवा मोर्चा जिन्दाबाद।
दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार।
यो गाडी हिँड्नु न।
युवा संगठन नेपाल।
हामीले यो देशका तमाम युवाहरूलाई बोकेर, यो देशका तमाम राजनीतिक कर्मीहरूलाई बोकेर, यो देशका जनताका एजेन्डाहरूलाई बोकेर हामी कालो बजारीका विरुद्ध, महँगीका विरुद्ध, भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू, भ्रष्टाचार गर्नेलाई संरक्षण गर्ने वर्तमान सरकार, रमिते बन्ने काङ्ग्रेस, रमिते बन्ने एमाले र त्यसका भातृ सङ्गठनहरू सबैलाई यही ठाउँबाट खबरदारी दिन चाहन्छौँ। भ्रष्टाचार तिम्रो नसा हो, भ्रष्टाचार तिम्रो पेसा हो, तर प्रतिरोध गर्ने कम्युनिस्टहरूको अधिकार हो। हामी त्यो प्रतिरोध गर्छौँ। हामी प्रतिरोधको ज्वाला बाल्न तयार छौँ। तिमीहरूले गर्ने भ्रष्टाचारलाई तोड्न, भ्रष्टाचारको जालोलाई चुडाल्न नेकपा, एसपा, नेसपा र नेकपा माओवादी केन्द्र र त्यसको भातृ सङ्गठन तत्पर भइसकेको छ। म तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु। आज मुलुक रोइरहेको छ, आज मुलुकले अभिभावक खोजिराखेको छ, आज मुलुकले सरकार खोइ भनिराखेको छ, तर सरकार बालुवाटारमा छ, सरकार बिचौलियाहरूको घर घरमा छ, सरकार सेटिङवालाको घरमा छ, सरकार गिरिबन्धु टी स्टेट जस्तै 10वटा टी स्टेट कसरी आफ्नो नाममा बनाउन सकिन्छ भनेर खोजीमा छ। सरकारले दीपक मल्होत्राहरूलाई बोकेर कमिसनको खेलमा अध्यादेश लिएर नेपालका जग्गा जमिन बेच्ने चक्करमा छ। हामी यो सरकारलाई खबरदार दिन चाहन्छौँ। यो सरकार जनताको सरकार होइन, यो सरकार जनताको प्रतिनिधित्व गर्ने सरकार होइन, यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गरेर अगाडि बढ्ने सरकार होइन। यो सरकार बिचौलियाहरूले बनाएको अप्राकृतिक तरिकाले बनेको सरकार हो। यो सरकारबाट जनताको पक्षमा काम होला भन्ने आश गर्न सकिँदैन। म तसर्थ तपाईँ युवा साथीहरूलाई भन्न चाहन्छु, अब महँगीका विरुद्ध तपाईँ हामी दैनिक सडकमा उत्रिने बेला आएको छ। भ्रष्टाचारीहरूलाई कालो मोसो दल्दै चोक चोकमा उभाउने बेला आएको छ। भ्रष्टाचारलाई संरक्षण गर्ने जघन्य अपराधीहरूलाई कानुनी कटघरामा उभाउन आवश्यक छ। यो आवश्यकता वाइसिएल नेपालले गरेको छ, युवा सङ्गठनले गरेको छ, समाजवादी युवा सङ्घले गरेको छ, युवा सङ्घ नेपालले गरेको छ। आज तपाईँहरूको बिचमा हामी यही मुद्दा लिएर आएका छौँ। सरकारले जनताको कामकाज गर्न बिर्सेर बिचमा माफियाहरूले, सेटिङवालाहरूले जे जे आदेश गर्छन् त्यही गर्छ। म त्यो सरकारको पूर्वाग्रहिता, राम्रो काम गर्नेलाई नदेख्ने सरकार जो आज बनेको छ, यो देशको सरकार छ भन्ने लाज गर्ने गरी केपी ओलीले सरकारको नेतृत्व गरिराखेका छन्। म भन्न चाहन्छु, तपाईँहरूले सुनिराख्नु भएको छ, मध्य प्रदेशको बागमती गाउँपालिका नेकपा माओवादी केन्द्रले जितेको छ। नेकपा माओवादी केन्द्रबाट भरत थापाले नेतृत्व गर्नुभएको छ। तर आज यो मण्डलीहरूको सरकारले, तानाशाहीता लाद्न खोजिरहेको सरकारले 2064मा जनप्रतिनिधिहरूले गरेका भ्रष्टाचार भनेर 74मा निर्वाचित जनप्रतिनिधिलाई जुत्ता मुद्दा लगाएको छ। यो जुत्ता मुद्दा तत्काल खारेज गर्न सरकारलाई म चुनौती दिन चाहन्छु। यदि जुत्ता मुद्दा खारेज गरिँदैन भने तिम्रा दरबारहरूमा छिरेर तिमीलाई थुतेर सडकमा जनताको तर्फबाट कारवाही गर्ने हैसियत हामीसँग छ, वाइसिएल नेपालसँग छ, युवा सङ्गठनसँग छ, नेपाल समाजवादी युवा सङ्घसँग छ। म यो चुनौती दिन चाहन्छु। सँगसँगै सरकारले लामो गरी यो देशमा देशलाई बन्धीकरण गरेर, देशलाई अन्धकारमा राखेर सेटिङको माध्यमबाट, बिचौलिएको माध्यमबाट केही मुद्दाहरू उठाएर बिचमा अध्यादेशबाट सरकार चलाउन खोज्यो। अध्यादेशको विषयलाई लिएर सरकारले मनपरी गर्न खोज्यो। हामीले भन्यौँ, हाम्रो पार्टीले भनेको छ, आज संसद चलिराखेको छ, संसदमा माननीयज्यूहरूले भनिराख्नु भएको छ, संसद छलेर लिएको सबै किसिमका अध्यादेश खारेज गर। हामी यो सडकबाट भन्न चाहन्छौँ, सबै किसिमका अध्यादेश खारेज गर।
तस्करहरू होसियार, गठबन्धन सरकार होसियार, दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार।